यो अहिले तपाईहरुले देखिरहनु भएको भ्यू छ, जुन घरबाट म तपाईहरुलाई भ्यू देखाइरहेछु त्यो घरको लोकेसन त्रिभुवन हाइवेबाट 700 मिटर जति चन्द्रागिरि केबल कार चढ्ने बाटो मेन 26 फिटको बाटोमा पर्छ। यो घरको डिटेल्स अब म तपाईहरुलाई देखाउँदैछु। ल मसँगै हेर्नुहोस् है त घरको भ्यू हेर्नलाई। यो चाहिँ घरको बाहिरबाट देखिने लुक्स हो। तल दुईटा सटर छ, माथि कोठाहरू छ। यो पार्किङ पनि गर्न मिल्छ यसलाई। यो खाली ठाउँ हो, यसलाई पार्किङ पनि बनाउन सकिन्छ। अहिले चाहिँ यहाँ पार्किङ छैन, तर चाहनुभयो भने गाडी पार्किङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ यसमा रेस्टुरेन्ट चलिरहेको छ, भित्र हेर्नुहोला। यो अहिले चलिरहेको रेस्टुरेन्टको बार काउन्टर हो। यहाँभित्र चाहिँ दुईटा कोठा र यो एउटा लिभिङ अथवा बार काउन्टर जे भए पनि यो छ है। यो बार काउन्टरको हैन। अब अर्को तपाईलाई यो कोठाहरू चाहिँ यो ग्राउन्ड फ्लोरको हो। यो दुईटा सटर छ, सटर पछि अरू कोठा हैन, सटरभित्र बनाइएको यो सिटिङ लिभिङ जे भए पनि यो एरिया हो रेस्टुरेन्टको लागि। रेस्टुरेन्टमा बस्दाखेरि खान बस्नलाई हो। यो किचन भयो, किचन चाहिँ एउटै मात्रै हो। यो कमर्सियल भएको कारणले अरू किचनहरू छैन। माथि चाहिँ टपमा माथि चाहिँ प्रत्येक फ्लोरमा एउटा एट्याच बेडरुम र दुईटा नन एट्याच बेडरुम छ। यो टोयलेट भयो हैन, टोयलेट पनि एकदम राम्रो छ। यो बेडरुम भयो, अट्याच बेडरुम भयो यो एउटा। ल हेर्नु एकदम सफा राम्रो छ हैन। यस पछाडि अर्को रुम छ यहाँ। घरमा कहीँ कतै केही भएको छैन, घर भुइँचालोभन्दा अगाडिको भए पनि घरलाई एकदम मजबुत तरिकाले बनाउनु भएको रहेछ, त्यही भएर घरमा केही पनि भएको छैन। यही हो रुमहरूको डिजाइन यस्तै नै छ, सबै माथिसम्म टपसम्म यस्तै खालकै डिजाइनहरू छ है। ल यही हो रुमको डिजाइन। अब यो घरको भिडियोभित्रको रुमहरू हेर्दा हेर्दै तपाईहरुलाई म यो घरको डिटेल्स पनि भन्छु। यो घरको लोकेसन मैले तपाईहरुलाई भनिसकेँ हैन। यो घरको बनेको क्षेत्रफल चाहिँ 3 आना 3 दाममा बनेको हो। बाटो चन्द्रागिरि केबल कार जाने बाटो 26 फिटको पिच बाटो, बाहिरबाट देखिहाल्नुभयो होला। यो 4 तले घर छ हैन, पुर्व मोहोडा हो। यो चाहिँ अहिले टोटल्ली कमर्सियल व्यावसायिक प्रयोजनको लागि प्रयोग गरिरहनु भएको छ र आउने दिनमा आउने तपाईहरुले पनि व्यावसायिक प्रयोजन गर्नको लागि व्यावसायिक गर्नुहुन्छ, होटल लज चलाउनुहुन्छ भने एकदम त्यसको लागि चाहिँ सुइटेबल बेस्ट छ। अब यसको तपाईहरुलाई अरू डिटेल त भनिहालेँ। प्रत्येक फ्लोरमा एउटा एट्याच बेडरुम, दुईटा नन एट्याच बेडरुम र एउटा कमन टोयलेट बाथरुम छ। अनि गाडी पार्किङ गर्न मिल्छ, बाइक पार्किङ केही एउटा गाडी केही बाइक पार्किङ गर्न मिल्छ। खानेपानीको लाइन चाहिँ छैन। इनार चाहिँ एकदम 24 आवर इनारको पानी सफा छ। खानलाई जारको पानी किन्नु परे पनि लुगा धुन, नुहाउन, घर सफा गर्न आदि इत्यादिलाई चाहिँ यो इनारको पानी एकदमै वालसेल छ, त्यसमा तपाईहरुले अरू खर्च गर्नु पर्दैन। अब यो घरको मूल्य चाहिँ अहिले तपाईको तत्काल तपाईहरुले किनिहाल्नुहुन्छ भने, अहिले तत्काल किन्नुहुन्छ भने 2 करोड 10 लाख तोकिएको छ। यसमा केही नेगोसिएबल गरेर किन्न सक्नुहुन्छ। हस्, यो तपाईहरु यो घरको भिडियो हेर्दै गर्नुहोला। म तपाईहरुलाई अरू भिडियो पनि चाँडै नै ल्याएर देखाउने छु है त। हस्, धन्यवाद।